छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा गरिँदै जनकपुरमा छठ मनाउनेहरूको भिड। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीले दिए छठ पर्वको शुभकामना। सभामुख र उपसभामुखद्वारा पनि छठ पर्वको शुभकामना व्यक्त। काङ्ग्रेस एमाले बाहेक विपक्षी दलसँग चुनावी गठबन्धन गर्न एकीकृत समाजवादी खुल्ला। उपनिर्वाचन अघि माओवादीको केन्द्रीय कमिटिको बैठक नबस्ने, बोलाइयो पदाधिकारीको बैठक। नेकपा एमालेद्वारा उपचुनावका लागि उम्मेद्वार सार्वजनिक। पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिँदै रासोपा आज उम्मेदवारी आह्वान। रवि लामिछाने पक्राउपछि रासोपाको उपनिर्वाचन तयारी सुस्त। उपनिर्वाचनका लागि रासोपाले तोक्यो सातै प्रदेशमा कमान्डर। रविमाथि अनुसन्धान प्रहरीले ढिलाइ गरेको हो। वनमन्त्री शाहीलाई सांसद चौधरीले भने संघ र प्रदेशको कार्यविभाजन प्रष्ट होस्। नेपाल विश्वविद्यालय विश्वकै विद्यार्थीका लागि आकर्षणको केन्द्र बन्नुपर्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। संसद पुग्यो मोन्ट्रियल प्रोटोकलको किगाली संशोधन अनुमोदन प्रस्ताव। सिंगापुरको आदित्य बिरलाले पायो 25,000 टन डीएपी मलको ठेक्का। पोखरामा बस दुर्घटना, रुखमा अड्किएर मान्छे बाँचे। गम्भीर चुनौती बन्दै जापानी इन्सेफ्लाइटिस, पुस यता 23 जनाको मृत्यु। आगामी वर्षहरू चुनौतीपूर्ण छन्, डेंगूलाई गम्भीरतापूर्वक लिनुपर्छ, डाक्टर शेरबहादुर पुनको भनाई। डोटीमा उपचारको क्रममा बालिकाको मृत्यु, 3 चिकित्सक प्रहरी नियन्त्रणमा। सडक बालबालिका मुक्त बनाउने अभियान तीव्र। शुक्रबारदेखि त्रिभुवन विमानस्थल दैनिक 10 घण्टासम्म बन्द हुने। भौतिक पूर्वाधार मन्त्रालयद्वारा निर्माण व्यवसायीलाई 5 अर्ब 5 करोड रकम भुक्तानी, 3.5 अर्ब बाँकी। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा ट्रम्पले जित्दा एकै दिन तोलामा 4,000 घट्यो सुनको भाउ। अन्तर्राष्ट्रिय खबरमा लेबनानमा इजरायली हवाई आक्रमणमा 25 जनाको मृत्यु, 32 जना घाइते। मलेसियामा थप विदेशी श्रमिक नलिने नीतिले पायो निरन्तरता, मारमा नेपाली श्रमिकहरू। जम्मू कश्मीरलाई विशेष राज्यको रूपमा पुनर्बहाली गर्नुपर्ने मागमा विधानसभामा तनाव। इजरायली सेनाद्वारा वेस्ट बैंकमा 4 प्यालेस्टाइनीको हत्या। खेलखबरमा अन्डर-19 महिला विश्वकप छनौटमा कुवेत विरुद्ध नेपालको शानदार जित। पोखरा एभेन्जर्सका मेन्टर जोन्टी रोड्सलाई पोखरामा नगर परिक्रमा। 50 ओभरका खेलमा नेपाली ब्याटर राम्रोसँग जम्न सकेनन्, लामो फर्म्याटमा अझ धेरै खेल्नुपर्ने देखियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलको भनाई। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यको पूजा गरिँदै यस सम्बन्धी प्रसङ्गबाट। आज छठ पर्वको मुख्य दिन। व्रतालुले आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिने गर्दछन्। आज रातभर जागराम बसेर भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। छठको मुख्य दिन भएकाले आज सरकारले देशभर सार्वजनिक बिदा दिएको छ। काठमाडौँ उपत्यकासहित तराई मधेसका जिल्लाहरूमा छठको रौनक छ। छठको अवसरमा काठमाडौँका 8 स्थानमा छठ घाट निर्माण गरिएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार वडा नम्बर 1 को कमल पोखरी, वडा नम्बर 8 को गौरीघाट, वडा नम्बर 11 को बम्सीघाट, वडा नम्बर 13 को धौखेल खोला, वडा नम्बर 14 को कुमारी क्लब र भुवनेश्वरी मन्दिर, वडा नम्बर 16 को बालाजु 22 धारा र वडा नम्बर 32 को कोटेश्वर दोभानमा छठ घाट निर्माण गरिएको हो। यी स्थानमा सरसफाई, रङरोगन, सजावट र सुरक्षा प्रबन्ध लगायतको व्यवस्था मिलाइएको छ। जनकपुर धामका धार्मिक एवं ऐतिहासिक सरोवरहरू गंगासागर, अङ्गराज सागर, धनुष सागर, दशरथ तलाउ, गोरधोई पोखरी लगायतको किनारमा श्रद्धालुहरू बिहानैदेखि पूजा सामग्री लिएर जम्मा हुन थालेका छन्। अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ्य दिन जनकपुरका सरोवरहरू सिँगारिएका छन्। यस्तै ग्रामीण क्षेत्रका पोखरी, तालतलैया र खोला किनारका जलाशयहरू पनि झकीझकाउ पारिएको छ। कतिपय ठाउँमा बिहानैदेखि त कतै अपराह्न पूजा सामग्री लिएर भक्तजनहरू जलाशय किनारमा भेला हुन्छन्। पोखरी नहुने क्षेत्रमा इनारहरू सजाएर छठ पूजा गर्ने परम्परा छ। अस्ताउँदो सूर्यलाई अर्घ दिन आज साँझ राष्ट्रपति, उपराष्ट्रपति लगायत विशिष्ट व्यक्तिहरू पनि छठ पूजा स्थल जाने कार्यक्रम छ। विशेष गरी तराई क्षेत्रमा मनाइने छठ पछिल्लो समय पहाडी र हिमाली क्षेत्रका मानिसले पनि मनाउने गरेका छन्। पछिल्लो समय राजधानीसँगै अन्य क्षेत्र समुदायले पनि छठ मनाउँदा सामाजिक सद्भाव र एकता कायम भएको छ।
छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनोवाञ्छित फल पाइने, परिवारको कल्याण हुने र आफ्ना सम्पूर्ण दुःख कष्ट हट्ने जनविश्वास रहिआएको छ। छठको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित विभिन्न राजनीतिक दलका नेताहरूले शुभकामना सन्देश दिएका छन्। छठको अवसरमा काठमाडौँ उपत्यकाका गौरीघाट, थापाथली, कमलपोखरी लगायतका स्थानमा छठको लागि गरिएको तयारी अन्तिम चरणमा पुगेको छ। छठ पूजाका लागि काठमाडौँका नदी किनार झिलिमिली बत्तीसहित सिँगारिएका छन्। पशुपति क्षेत्र स्थित गुह्येश्वरी मन्दिर मुनिको बागमती किनारमा आकर्षक रूपमा छठ घाट निर्माण थालिएको छ। गुह्येश्वरीबाट गौरीघाटसम्म आकर्षक रूपमा सजाएर छठ घाट अर्थात् पूजास्थल निर्माण गरिएको छ। उक्त क्षेत्रमा 567 छठ घाट अर्थात् पूजा कक्ष निर्माण गर्न लागि गुह्येश्वरी गौरीघाट छठ पूजा समितिका सदस्य चन्द्रकान्त झाले जानकारी दिए। उनले भने, हामीले 567 छठ घाट निर्माण गरेका छौँ। आज बिहानसम्म 550वटा स्टल बुक भइसकेका छन्। पशुपति क्षेत्र स्थित गुह्येश्वरी मन्दिर मुनिको बागमती किनारमा हुने छठका लागि पशुपति क्षेत्र विकास कोषले 3 लाख रुपियाँ उपलब्ध गराउने भएको गुह्येश्वरी गौरीघाट छठ पूजा समितिका कोषाध्यक्ष धीरेन्द्र कुमार गुप्ताले बताए। यस्तै कमल पोखरीमा पनि छठ घाटलाई बेहुली झैँ सिँगारिएको छ। कमल पोखरीमा रहेका हरेक घाटमा टेन्ट राख्ने काम लगभग सकिएको छठ पूजा समाजले जनाएको छ। कमल पोखरीमा 260वटा टेन्ट बनाएको समितिले जनाएको छ। छठका लागि काठमाडौँका गौरीघाट, थापाथली, कमल पोखरी लगायतका स्थानमा रहेका नदीहरूको सरसफाई गरिएको छ। मिथिलाञ्चलमा छठ पर्व मनाउनेहरूको भिड लागेको छ। छठका अवसरमा जनकपुर धामको प्रमुख सरोवरहरूमा आज बिहानैदेखि भिड लागेको हो। 4 दिवसीय छठको पहिलो दिन नहाए खाए, दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ्य तथा चौथो दिन उदाउँदो सूर्यलाई अर्घ्य दिने परम्परा रहेको छ। छठ पर्वलाई ध्यानमा राखी जनकपुर धामको गंगासागर, धनुष सागर, रुक्मिणी सागर, अर्गजा सागर, दशरथ तलाउ, रत्नसागर, भूतही पोखरी सहितका पोखरीहरूलाई पूजाको लागि विशेष रूपले सजाइएको छ। स्थानीय युवा क्लबहरूले पोखरीको सजाउने कार्यमा सहभागी भएका छन्। छठमा केरा, भुसुवा, ठेकुवा, नरिवल, उखु, मुला सहित विभिन्न फलफूल लिएर भक्तजनहरूले सूर्यलाई अर्घ्य दिने गर्छन्। छठको पूजा पोखरी र नदीमा मात्र हुने गर्दछ। घर परिवारको सुख शान्ति र समृद्धिका लागि व्रत बसेको व्रतालु महिलाहरू बताउँछन्। आदिकालमा सती अनुसुयाले रोगग्रस्त पतिलाई निको हुनका लागि भगवान सूर्य र षष्ठी देवीको पूजापाठ गरेकी थिइन्। त्यसैगरी महाभारत कालमा 5 पाण्डवकी पत्नी द्रौपदीले कौरवलाई पराजित गर्नका लागि सूर्यदेवको उपासना गरी छठ पर्व मनाएको पौराणिक कालमा उल्लेख रहेको छ। छठको व्रत बस्नाले दुःख क्लेशबाट मुक्ति, सन्तान प्राप्ति, चर्मरोग निको हुने र पारिवारिक सुख शान्ति रहने जनविश्वासका साथ छठ पर्व मनाउने गरिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले छठ पर्वले राष्ट्रिय एकता अभिवृद्धि गर्न र आपसी सद्भावलाई थप सुदृढ पार्न प्रेरणा मिल्ने विश्वास व्यक्त गरेका छन्। छठ पर्वका अवसरमा शुभकामना सन्देश दिँदै उनले समाजमा विद्यमान वर्गीय, जातीय, लैङ्गिक लगायत सबै प्रकारका विभेद, कुरीति एवं विसङ्गतिको अन्त्य गरी सम्पूर्ण नेपालीहरूमा राष्ट्रिय एकता अभिवृद्धि गर्न मौलिक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्ने विश्वास व्यक्त गरे। राष्ट्रपति पौडेलले छठ पर्वले सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति एवं समृद्धिको लागि शुभकामना व्यक्त गर्दै प्रकृतिको पूजा गरिने यस पर्वले हाम्रो समाजमा विद्यमान सबै प्रकारका सामाजिक विभेद र विसङ्गतिलाई अन्त्य गर्न सहयोग पुगोस् भनी कामना गरेका छन्। सूर्य देवता र छठी माताको पूजा अर्चना र व्रत बसी रातभर खोला तथा पोखरीको किनारमा जागराम बसी धुमधाम तथा हर्षोल्लासका साथ छठ पर्व मनाइन्छ। खास गरी तराई तथा मधेस क्षेत्रमा मनाइने छठ पर्व हाल आएर काठमाडौँ उपत्यका लगायत अन्य पहाडी तथा हिमाली जिल्लाहरूमा समेत श्रद्धा एवं भक्तिपूर्वक मनाउने चलन बढ्दै जानु खुसीको विषय भएको राष्ट्रपतिले सन्देशमा उल्लेख गरेका छन्। छठको व्रत विधिपूर्वक सम्पन्न गर्नाले मनोवाञ्छित फल पाइने, परिवारको कल्याण हुने र आफ्ना सम्पूर्ण दुःख र कष्ट हटेर शुभ हुँदै जाने जनविश्वास रहेको छ। भेदभाव बिना सम्पूर्ण प्राणीलाई समान शक्ति, ताप र प्रकाश दिने समानताको प्रतीक सूर्यको यसै महिमालाई आत्मसात गर्दै तन र मन लगाएर कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीका दिनसम्म नदी, तालतलैया वा पोखरीको किनारमा अस्ताउँदो र उदाउँदो सूर्यको किरणलाई दुधको अर्घ दिएर पूजा आराधना गरी यो पर्व मनाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सूर्यको उपासना गरी मनाइने पवित्र पर्व छठका अवसरमा सबैमा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत सबैमा शुभकामना व्यक्त गर्दै प्रकृति, मानिस र अन्य जीवहरूको अस्तित्व सूर्यसँग जोडिएको र सूर्यलाई ग्रहहरूले गर्ने परिक्रमाबाट नै समयको मापन सुरु भएको बताएका छन्। प्रधानमन्त्री ओलीले पुर्खाहरूले प्राचीन समयदेखि नै सूर्यलाई इष्टदेवका रूपमा पूजिँदै आएको बताएका छन्। सूर्यको उपासना गरी मनाइने छठ पर्व आज प्रकृति, मानिस र अन्य जीवहरूको अस्तित्व सूर्यसँग जोडिएको छ। सूर्यलाई ग्रहहरूले गर्ने परिक्रमाबाट नै सबैको मापन सुरु भयो। छठ पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हाम्रा पुर्खाहरूले प्राचीन समयदेखि नै सूर्यलाई आदिदेवका रूपमा पूजा गर्दै आएका छन्। सूर्यको उपासना गरी मनाइने पवित्र छठ पर्वको अवसरमा सबैलाई शुभकामना।
यस्तै सभामुख देवराज घिमिरेले छठ पर्व 2081 को पावन अवसरमा समाजका सबै पक्षलाई एकत्रित गर्दै सामाजिक एकतालाई बलियो बनाउन साझा उद्देश्य र धार्मिक भावनाको प्रवर्धन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गरेका छन्। सभामुख घिमिरेले जारी गरेको शुभकामना सन्देशमा स्वदेश तथा विदेशमा रहनुभएका छठ धर्मावलम्बी सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गरेका हुन्। उनले छठ पर्वले आपसी मेलमिलाप, भातृत्व र सहिष्णुता विकास गर्न सबैलाई प्रेरणा दिन सकोस् भन्ने कामना समेत गरेका छन्। छठ पर्वले धार्मिकसँगै सामाजिक एकतालाई बलियो बनाउन मद्दत गरेको महसुस गरेको छु, सन्देशमा भनिएको छ। यो पर्व कुनै जात, वर्ग वा धर्ममा आधारित छैन। समाजका सबै मानिसले एउटै उद्देश्यका लागि सामूहिक रूपमा पूजा गर्ने र समाजमा समानता र भाइचारा बढाउन सहयोग गरिरहेका छन्। यस्तै उपसभामुख इन्दिरा राणाले प्रेस विज्ञप्ति जारी गर्दै तराईवासीका साथै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली आमाबुवा, दिदीबहिनी तथा दाजुभाइमा शुभकामना व्यक्त गरेकी छन्। उपसभामुख राणाले व्यक्तिगत एवं सामाजिक जीवनमा आशाको रक्त सञ्चार गर्न, राष्ट्रलाई एकताबद्ध तुल्याउँदै समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न यस पर्वले सबैलाई प्रेरणा मिल्ने विश्वास समेत व्यक्त गरिन्। उनले हरेक समुदाय र क्षेत्रमा आफ्नो आस्था अनुसार चाडपर्व मनाउनु र सबैको चाडपर्वलाई सम्मान गर्नु नेपालीको मौलिक संस्कृति र विशेषता रहेको बताउँदै भूगोल र क्षेत्रफलको हिसाबले सानो भए पनि भाषा, कला, संस्कृति, चाडपर्व, वेशभूषा र सभ्यताका दृष्टिले नेपाली विश्वमै विशाल र वैभवशाली रहेको उल्लेख गरेकी छन्। नेकपा एकीकृत समाजवादीले मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा चुनावी गठबन्धनको बाटो खुल्ला राखेको छ। एक्लै लड्ने तयारी गरेको भने पनि सरकारमा भएका काङ्ग्रेस एमाले बाहेक विपक्षी दलहरूसँग सहकार्यको विकल्प खुल्ला राखेको हो। मङ्सिर 16 गते स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र जिल्ला समन्वय समितिका प्रमुख गरी 44 पदमा निर्वाचन हुँदैछ। पार्टी अहिले उम्मेद्वार चयन प्रक्रियामा रहेको उपमहासचिव रामकुमार भट्टराईले बताए। उनले भने, हामी अहिले उम्मेद्वार चयनको प्रक्रियामा छौँ, 25 गतेभित्र भइसक्छ। उनले सम्भव भएसम्म धेरै ठाउँमा एक्लै चुनाव लड्ने गरी तयारी गरे पनि आवश्यकताको आधारमा तालमेल हुन सक्ने बताए। उनले थपे, अब स्थानीय तहको निर्वाचन भएपछि कार्यगत एकता गर्ने भए पनि जिल्लाले नै निर्णय गर्छ। हामीले सबै जिम्मेवारी तल दिएका छौँ, आफ्नो अनुकूल हेरेर सरकार विपक्षीहरूसँग गर्न सक्छ। उनले चुनावी गठबन्धनको लागि समाजवादी मोर्चामा भएका दलहरूलाई पहिलो प्राथमिकतामा राखेको बताए। मोर्चामा नेकपा माओवादी केन्द्र, नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव पक्षको नेपाल समाजवादी पार्टी सहभागी छ। उनले भने, हाम्रो पहिलो प्राथमिकता मोर्चामा भएका दलहरू नै हो, आवश्यकता हेरेर अन्य दलसँग पनि हुन सक्छ। हामीले सबै अधिकार जिल्लालाई नै दिएका छौँ। हामी सत्तामा भएका काङ्ग्रेस एमालेसँग चाहिँ सहकार्य नगर्ने पक्षमा छौँ। उनले विपक्षी दलहरूसँग सामान्य छलफल भइरहे पनि कुनै ठोस निर्णय नभएको बताए। नेकपा यसले उपनिर्वाचनका लागि वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको नेतृत्वमा उपनिर्वाचन परिचालन कमिटी गठन गरेको छ। उपनिर्वाचनको उम्मेदवारी दर्ता मङ्सिर 2 गते हुने भएकाले त्यस अघिसम्म माओवादी सहित अन्य विपक्षी दलसँग चुनावी गठबन्धन हुन सक्ने बताइएको छ। माओवादीले पनि एक्लै लड्ने तयारी गरे पनि स्थानीय तहमा परिस्थिति हेरेर सहकार्य गर्ने नीति बनाएको छ। त्यसबारेमा थप निर्णय लिनको लागि शुक्रबार पदाधिकारी बैठक बस्दैछ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक उपनिर्वाचन अघि नबस्ने भएको छ। सत्ताबाट बाहिरिएपछि सबै प्रदेशमा परामर्श समितिको बैठक गरेको माओवादीको दशैं तिहार लगत्तै केन्द्रीय कमिटिको बैठक बस्ने तयारी थियो। तर उपनिर्वाचनको मिति नजिकिएकाले पार्टीको ध्यान त्यतै केन्द्रित हुने भएकाले अहिले नबस्ने भएको केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले बताए। माओवादीको अब बस्ने केन्द्रीय कमिटिको बैठकपछि पार्टी निर्माणको अभियान चलाउने तयारी गरेको छ। यही केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र उठेका विषयवस्तुलाई पनि आफ्नो दस्तावेजमा समेट्ने वचन दिएका छन्। उपमहासचिव जनार्दन शर्माले प्रचण्डले नेतृत्व छाड्नुपर्ने सहितको प्रस्ताव अघि सारेपछि उत्पन्न तरंग केन्द्रीय कमिटिबाट हल गर्ने सहमति बनेको छ। शर्माले उठाएका सबै विषय आफ्नो दस्तावेजमा राख्ने प्रचण्डले आश्वासन दिएपछि माओवादीभित्र देखिएको विवाद तत्काललाई टरेको छ। केन्द्रीय कमिटिको बैठक उपचुनावपछि मात्रै बस्ने भएकाले प्रचण्डले छलफलका लागि पदाधिकारी बैठक डाकेका छन्। सचिव दीनानाथ शर्माले उपनिर्वाचन र चुनावी गठबन्धनको विषयमा छलफल गर्न शुक्रबार बिहान 11 बजे पेरिस डाँडामा बैठक बस्ने गरी बोलाएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले आगामी महिना हुने स्थानीय तह उपनिर्वाचनका लागि एक नगर प्रमुख र 2 वडाध्यक्षका उम्मेद्वारको नाम सार्वजनिक गरेको छ। एमालेको नगर समितिले केही दिनअघि किर्तिपुर नगर प्रमुखमा डाक्टर सुरेन्द्र मानन्धर, वडा नम्बर 1 मा र वडा नम्बर 4 मा बद्री बुढाथोकीलाई सर्वसम्मत सिफारिस गरेको थियो। बिहिबार भएको घोषणा सभामा नगर प्रमुखका उम्मेद्वार मानन्धरले किर्तिपुरका जनताको चाहना अनुसार जनप्रतिनिधिले काम गर्नुपर्ने बताए। त्यस अवसरमा एमाले स्थायी समिति सदस्य राजन भट्टराई तथा बागमती प्रदेश प्रमुख आनन्द पोखरेलले जनताका माझ गएर उनीहरूका काम गर्न जनप्रतिनिधि दत्तचित्त हुनुपर्नेमा जोड दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय तहको उपनिर्वाचनका लागि आज उम्मेद्वारको दरखास्त आह्वान गर्ने भएको छ।
केन्द्रीय निर्वाचन समन्वय समितिको बुधबार साँझ बसेको बैठकले सातै प्रदेशमा चुनाव परिचालन समिति गठन गर्ने र आज उम्मेद्वारको नाम आह्वान गर्ने निर्णय गरेको थियो। त्यसैका लागि अहिले प्राविधिक तयारीका लागि समितिको बैठक बसिरहेको समितिका संयोजक एवं सांसद गणेश पराजुलीले जानकारी दिए। इच्छुक पार्टी सदस्यहरूले आकांक्षा राखेपछि निर्वाचन परिचालन समितिबाट सकभर सर्वसम्मत उम्मेद्वार सिफारिसको तयारी गरिने र सहमति हुन नसकेका स्थानमा प्राइमरी इलेक्सन पनि हुने पराजुलीले बताए। रासोपाले प्रदेश निर्वाचन परिचालन समिति गठन गर्दा उपनिर्वाचन हुने जिल्ला, पालिका र वडा तहका सदस्य पनि समावेश गर्ने तयारी गरेको छ। त्यस्तो संयन्त्रले पार्टीको सदस्यता नलिए पनि ख्यातिप्राप्त र स्वतन्त्र व्यक्तिलाई उम्मेद्वार उठाउन सिफारिस गर्न सक्ने संयोजक पराजुलीले बताए। स्थानीय तह निर्वाचनमा रासोपा पहिलो पटक भाग लिन लागेको हो। 2079 सालमा स्थानीय तह चुनाव हुँदा रासोपा गठन नै भएको थिएन। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 34 गरी 44 रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। मंसिर 16 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले मंसिर 2 गते उम्मेदवारी दर्ताको समय तोकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म उम्मेद्वार छनौट प्रक्रिया सुरु गरेको छैन। 2 कार्तिकमा सभापति रवि लामिछाने पक्राउ परेपछि पार्टी नै आन्दोलनमा होमिएका कारण उपनिर्वाचनको तयारीमा असर परेको नेताहरूले बताएका छन्। सभापति लामिछाने पक्राउ पर्नुअघि 13 असोजमा रासोपाले उपनिर्वाचन हुने स्थानमा पार्टीको सांगठनिक अवस्था, उम्मेद्वार छनौट विधि, गैरदलीय उम्मेद्वारलाई सघाउन सकिने स्थान लगायतमा कार्ययोजना पेश गर्न सहमहामन्त्री विपिन आचार्यको संयोजकत्वमा कार्यदल बनाएको थियो। तर आचार्यले पारिवारिक कारण देखाउँदै जिम्मेवारी नलिएपछि सांसद गणेश पराजुलीलाई यो जिम्मा दिएको थियो। 10 कार्तिकमा उपसभापति डीपी अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय समितिको बैठकले उपनिर्वाचन संयोजन समितिलाई 3 दिनभित्र कार्ययोजना पेश गर्न निर्देशन दिएको थियो। तर उक्त समितिले कार्ययोजना पेश गर्न सकेको छैन। कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी सभापति पक्राउले उपनिर्वाचन तयारी प्रभावित भएको स्वीकार गर्छन्। सभापति पक्राउ परेपछि पार्टीले अलि बढी ध्यान त्यतातिर दिनुपर्यो, सडकमा समय दिनुपर्यो। अब हामी लगभग लयमा आइसकेका छौँ, पार्टीलाई नियमित प्रक्रियामा फर्काइसकेका छौँ, उनले भने। रासोपाको विधान अनुसार कुल मतदाताको 0.1% पार्टी सदस्य रहेको स्थानीय तहमा प्रारम्भिक मतदानबाट उम्मेद्वार छनौट गर्ने व्यवस्था छ। त्यति पार्टी सदस्य नरहेको अवस्थामा केन्द्रीय समितिले उम्मेद्वार चयन गर्ने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मंसिर 16 गते तय भएको स्थानीय तह उपनिर्वाचन प्रयोजनका लागि सातै प्रदेशमा नेताहरूलाई खटाएको छ। रासोपा केन्द्रीय निर्वाचन संयोजन समितिको बिहिबार बसेको बैठकले निर्वाचन परिचालनका लागि नेताहरूलाई खटाउने निर्णय गरेको हो। जसअनुसार कोशी प्रदेशमा निशा डाङ्गी, मधेसमा डाक्टर चन्दा कार्की, बागमतीमा शिशिर खनाल, गण्डकीमा बिन्दवासिनी कंसाकार, लुम्बिनीमा कुसुम महर्जन, कर्णालीमा लिमा अधिकारी र सुदूरपश्चिममा विष्णु कुमार श्रेष्ठलाई जिम्मेवारी दिएर कार्यक्षेत्रमा कमान्डरको रूपमा खटाएको छ। स्थानीय तह उपनिर्वाचनका लागि मंसिर 2 मा मनोनयन दर्ता गरिँदैछ। त्यसका लागि सो पार्टीले आन्तरिक निर्वाचन गर्ने तय भएको केन्द्रीय निर्वाचन समितिका संयोजक गणेश पराजुलीले जानकारी दिए। सहकारी ठगी आरोपमा 2 कार्तिकमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध प्रहरीले संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गरिरहेको छ। 6 असोजमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीमाथि पनि यिनै अभियोगमा अनुसन्धान भइरहेको छ। संगठित अपराधको कसुरमा प्रहरीले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने हदम्याद हुन्छ भने सम्पत्ति शुद्धिकरणको कसुरमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। एउटै मुद्दामा जोडिएका जोशी 6 असोजमा पक्राउ परेकाले 6 असोजदेखि 90 दिन अर्थात् 6 पुससम्म अनुसन्धान सकेर अदालतमा मुद्दा दायर गरिसक्नुपर्छ। तर रासोपा नेता कार्यकर्ताहरूले भने अनुसन्धान गर्ने विषय बाँकी नहुँदा पनि सरकारले राजनीतिक पूर्वाग्रहका आधारमा रविलाई हिरासतमा राखिरहेको आरोप लगाएका छन्। 8 कार्तिकमा समय माग्न जिल्ला अदालत कास्कीमा पेश गर्दा लामिछानेले इजलासमै भनेका थिए, 6 दिन भयो हिरासतमा बसेको, जम्मा जम्मी 4 घण्टाभन्दा बयान लिएको छैन। 8 कार्तिकमा दोस्रो पटक लामिछाने विरुद्ध 7 दिनको म्याद थप भएको थियो। त्यति बेला पनि रविले एउटै प्रश्न दोहोर्याएर तेह्र्याएर सोधिएको दावी गरेका थिए। नयाँ के तथ्य छ अनि कुन चाहिँ प्रश्न लुकेको छ यहाँ? सर्भर बरामद भएपछि मसँग लिएको बयान यही छ, सर्भरमा के भेटियो भन्ने बयान पनि भइसकेको छ। रविले भनेका थिए, एउटा जाँच एउटा मान्छेले एउटै कक्षामा कति पटक दिन्छ श्रीमान। रासोपाका नेता कार्यकर्ताले पनि राज्यले प्रतिशोध साधेको आरोप लगाउँदै अनुसन्धानमा ढिला सुस्ती गरेको, भाग्ने र प्रमाण नष्ट गर्ने अवस्था समेत नभएकाले हिरासत बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने भन्दै पोखरादेखि काठमाडौँसम्म प्रदर्शन गरिरहेका छन्। मंगलबार रासोपाको प्रदर्शनलाई सम्बोधन गर्दै सांसद सोभिता गौतमले कांग्रेस एमालेको सरकारले रासोपालाई सिद्ध्याउन प्रपञ्च रचेको दावी गरिन्। प्रहरी भने रविलाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्ने जिकिर गर्छ। कानून अनुसार हुनुपर्ने अनुसन्धान भइरहेको छ। हदम्यादसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिने प्रावधान अनुसार अनुसन्धान गरिरहेका छौँ, जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी तथा प्रवक्ता बसन्त कुमार शर्मा भन्छन्।
उक्त म्याद सकिने बित्तिकै तिहारको बिदा सुरु हुने भएकाले रवि त्यो अवधि पनि हिरासतमै हुने पक्का पक्की थियो। तिहारपछि अदालत खुलेपछि मंगलबार मात्रै प्रहरीले रवि र छविसहित यो प्रकरणमा पक्राउ परेका 4 जनालाई 10 दिन हिरासतमा राख्न अनुमति लिएको छ। मंगलबार इजलासमा लामिछानेका कानून व्यवसायीले रविको बयान सकिसकेको र नयाँ तथ्य पनि अदालतमा पेश नभएको भन्दै अब पनि हिरासतमा राखेर अनुसन्धान गर्न खोज्नु गैर न्यायिक हुने बताएका थिए। प्रहरी अधिकारीहरू भने अनुसन्धानमा विभिन्न चरणहरू, विभिन्न तौर तरिकाहरू हुने भएकाले समय लिने दावी गर्छन्। अनावश्यक रूपमा अनुसन्धानमा ढिलाइ गर्ने हाम्रो मनसाय छैन, डीएसपी शर्मा भन्छन्। अपराध अनुसन्धानमा लामो समय बिताएका नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी अन्यभन्दा आर्थिक अपराधको अनुसन्धान लामो हुने बताउँछन्। फाइनान्सियल क्राइम अन्यभन्दा अलि जटिल हुन्छ, यसका विभिन्न लेयरहरू हुन्छन्, विभिन्न कागजात डकुमेन्टहरू हेर्नुपर्ने, भेरिफाई गर्नुपर्ने हुन्छ। यस्ता प्रकृतिका अनुसन्धानले समय लिन्छ, उनले भने। त्यसैगरी एउटै प्रश्न पटक पटक दोहोऱ्याएर तेह्राएर सोधिएको भन्नु पनि उपयुक्त नहुने उनको बुझाइ छ। अनुसन्धानका विभिन्न रणनीति हुन्छन्। एकछिन अघि भनिएको कुरा त्यही प्रश्न सोद्धा फेरिएको छ कि छैन भनेर हेर्न पनि दोहोऱ्याई तेह्राई प्रश्न सोधिन्छ, मल्लले भने। रवि लामिछाने विरुद्ध कास्कीसँगै रूपन्देहीमा पनि अनुसन्धान हुने भएकाले अनुसन्धानमा ढिला सुस्ती भयो भन्नु तर्कसंगत नहुने उनको भनाइ छ। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा पनि लामिछानेमाथि बयान लिने तयारी प्रहरीको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले लामिछानेलाई बयानका लागि पठाइदिन जिल्ला प्रहरी कार्यालय कास्कीमा पत्राचार गरिसकेको छ। चाडपर्व तथा सार्वजनिक बिदा भएकाले रूपन्देही नल्याइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रञ्जित सिंह राठौर बताउँछन्। बयानका लागि पठाइदिन भन्दै पत्राचार गरेका थियौं, यही बीचमा सार्वजनिक बिदा परेकाले रोकिएको हो, उनले भने। 22 कार्तिकमा छठको सार्वजनिक बिदा रहेको र त्यसको पर्सिपल्ट शनिबार रहेकाले त्यसअघि लामिछानेलाई रूपन्देही लैजाने तयारी छैन। एसपी राठौरका अनुसार आइतबार सोमबारतिर मात्रै लामिछानेलाई बयानका लागि रूपन्देही लगिनेछ। संघीय सांसद विनोद चौधरीले वनको अधिकार क्षेत्रबारे संघ र प्रदेशबीच स्पष्ट कार्यविभाजन हुनुपर्नेमा जोड दिएका छन्। बुधबार वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीलाई भेटेर उनले वन सम्बन्धी स्पष्ट कार्यविभाजन नहुँदा प्रदेश र स्थानीय तहलाई काम गर्न असजिलो भएको बताए। लुम्बिनी प्रदेशका नवनियुक्त वनमन्त्री देवकरण कलवार सन्तुसँगै संघीय वनमन्त्री भेट्न गएका सांसद चौधरीले भने वनमा रहेको सुकेको काठ तत्काल लिलाम गर्ने अधिकार प्रदेश सरकारलाई दिँदा उपयुक्त हुन्छ। यस्ता काठ दाउरा तत्काल लिलाम नहुँदा वर्षौंदेखि कुहिएर सडेर काम नलाग्ने भइरहेको छ। हामी काठ विदेशी मुद्रा खर्च गरेर विदेशबाट आयात गरिरहेका छौं, तर स्वदेशमा भएको काठ बिक्री नगरी सडाइरहेका छौं। हामीले हाम्रो स्रोत साधनको सही उपयोग उपभोग गरिरहेका छैनौं। उनले सामुदायिक तथा सार्वजनिक वन र कर्मचारीहरू प्रदेश सरकार मातहत गइसकेको उल्लेख गर्दै सशस्त्र वन रक्षकको सरुवा बढुवाको अधिकार पनि प्रदेश सरकारलाई नै दिनु उचित हुने धारणा राखे। सामुदायिक तथा सार्वजनिक वन व्यवस्थापनको पारदर्शिताका लागि दिगो वन व्यवस्थापन ऐन तत्काल लागू गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल विश्वविद्यालय संसारभरका विद्यार्थीको महत्त्वपूर्ण आकर्षणको केन्द्र बन्न सक्नुपर्ने बताएका छन्। नेपाल विश्वविद्यालयको बिहिबार ललितपुरमा भएको कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले नेपाल विश्वविद्यालयको दायरा नेपालभित्र मात्र नभई सिंगो विश्वमा प्रभाव पार्न सक्ने गरी काम गर्न सक्नुपर्ने बताएका हुन्। नेपाल विश्वविद्यालय नेपाली विद्यार्थीहरूका लागि मात्र नै होइन, संसारका सबै मुलुकका विद्यार्थीहरूका लागि समेत एउटा महत्त्वपूर्ण आकर्षणको केन्द्रबिन्दुका रूपमा स्थापना गर्न सक्नुहोस्। यसको दायरा नेपालभित्र मात्र नरहेर सिंगो विश्वमा प्रभाव पार्न सक्ने गरी काम गर्न सक्नुहोस्, उनको भनाइ थियो। सरकार सुरुदेखि नै विश्वविद्यालयको प्रगतिका लागि साथ र सहयोग गर्न प्रतिबद्ध रहेको बताए। उनले भने यो विश्वविद्यालयले नयाँ मान्यताका साथ अगाडि बढ्दै त्यही अनुसारका दक्ष जनशक्ति निर्माण गर्न सक्नुपर्नेछ। सुरुदेखि नै उत्कृष्ट हुन सकोस्, पछि गरौँला भन्ने छुट यसलाई छैन। सरकारको साथ लिने हो, तर विश्वविद्यालयले आफ्नै पौरख र सामर्थ्यमा अगाडि बढ्ने हो। नेपाल विश्वविद्यालय साँच्चै नै नेपालको भविष्य निर्माणको निम्ति विशिष्ट विश्वविद्यालय हुनेछ भन्ने आशा गर्न चाहन्छु। सरकारले सुरुदेखि नै नयाँ मान्यता र नयाँ सोचका साथमा नेपाल विश्वविद्यालय स्थापना गर्न तपाईहरूलाई साथ समर्थन रहँदै आएको हो। मोन्ट्रियल प्रोटोकलको किगाली संशोधन अनुमोदनका लागि संसदमा पुगेको छ। हालै वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले संसदीय अनुमोदनका लागि संघीय संसदमा प्रस्ताव लगेका हुन्। मोन्ट्रियल प्रोटोकल ओजोन तहको संरक्षणसँग सम्बन्धित छ। ओजोन तह नष्ट गर्ने रसायन तथा पदार्थको उत्पादन एवं खपत कम गर्ने यसको लक्ष्य छ। सन् 1987 सेप्टेम्बर 16मा क्यानाडाको मोन्ट्रियल सहरमा ओजोन तह संरक्षणका लागि चाल्नुपर्ने कदमका विषयमा अन्तर्राष्ट्रिय सन्धि भएको थियो। त्यसबेला 24 देशले सम्झौतामा हस्ताक्षर गरेका थिए। नेपालले 1994मा भियना महासन्धि र मोन्ट्रियल प्रोटोकलमा हस्ताक्षर गरेको थियो। मोन्ट्रियल प्रोटोकलमा भएका चारवटा संशोधन लन्डन संशोधन, कोपनहेगन संशोधन, मोन्ट्रियल संशोधन र बेजिङ संशोधनलाई नेपालले अनुमोदन गरिसकेको छ। अर्को किगाली संशोधन संसदीय अनुमोदनका लागि वन तथा वातावरण मन्त्री ठकुरीले संसदमा लगेका हुन्। सन् 2016 अक्टोबर 15मा रुवान्डाको किगालीमा मोन्ट्रियल प्रोटोकलका पक्ष राष्ट्रहरूको 28औं बैठक भएको थियो। उक्त बैठकले हाइड्रोफ्लोरोकार्बनको उत्पादन र उपभोग विस्थापन गर्न किगाली संशोधन पारित गरेको थियो। कृषि सामग्री कम्पनी लिमिटेडले 25,000 टन डिएपी मल खरिद गर्ने ठेक्का सिंगापुरको आदित्य बिरला ग्लोबल ट्रेडिङ प्रणालीलाई दिएको छ। बिहिबार एक सूचना निकाल्दै कृषि सामग्री कम्पनीले करिब 2 अर्ब 56 करोड रुपियाँ 1,89,75,000 अमेरिकी डलरमा नेपालमा डिएपी मल आपूर्ति गर्ने ठेक्का लगाएको जनाएको हो। कृषि सामग्री कम्पनीले वीरगञ्ज, विराटनगर र भैरवामा आपूर्ति दिने गरी प्रति टन 759 डलरमा नेपालमा मल किन्ने गरी उसलाई ठेक्का दिएको हो। यो वर्ष अभाव हुन नदिने गरी मल आइरहेको छ। अहिले डिएपी मल किन्न पनि ठेक्का लगाएका हौं। प्रत्येक महिना जसो ग्लोबल टेन्डर मार्फत ठेक्काको काम भइरहेको छ, लिमिटेडका सूचना अधिकारी पुण्यप्रसाद उपाध्यायले भने। कृषि मन्त्रालयका अनुसार आर्थिक वर्ष 2081-82 लागिसकेपछि असोज मसान्तसम्म 1,55,689 टन मल आयात भइसकेको छ। गत आर्थिक वर्ष 2080-81 को मौजदातसहित अहिले 1,44,825 टन मल भण्डारणमा रहेको जनाइएको छ। चालु आर्थिक वर्षमा सरकारले 5,50,000 टन रासायनिक मल आयात गर्ने लक्ष्य राखेको छ। कास्कीको पोखरा महानगरपालिका 22 शान्ति स्तूपा नजिकै भएको बस दुर्घटनामा दुईजना घाइते भएका छन्। बिहिबार दिउँसो करिब 12:30 बजेको समयमा पुम्दीकोटबाट छोरेपाटनतर्फ आउँदै गरेको नवयुग डान्स क्लबको दाङको भ्रमण टोली बोकेको बस दुर्घटनामा परेको हो। रा 1 ख 2106 नम्बरको मिनी बसका चालकले नियन्त्रण गुमाउँदा बस सडक छेउमा रहेको तिजुको रुखमा अड्किएको थियो। लगत्तै वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट प्रहरी टोली खटिएर बसमा सवार 7 जना महिला र 17 जना पुरुष गरी 24 जनालाई एकत्रित गरेको थियो। तीमध्ये 2 जना घाइते भई उपचारको लागि नमस्ते अस्पताल बिरौटा लगिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 4 की 17 वर्षीय सन्ध्या रसाइली र 19 वर्षीय मनिषा रसाइली घाइते भएको र उनीहरूको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। सडक छेउमा ओह्रालोतर्फ जोतिएको बसलाई क्रेनको सहायताले निकाल्ने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले बताएको छ। यो वर्ष जापानी इन्सेफ्लाइटिस जेईका कारण धेरैको मृत्यु भएको छ। संक्रमण र संक्रमणपछिको मृत्युदर डेंगूभन्दा पनि धेरै रहेको जेईबाट गत पुसेता मात्रै 23 जनाले ज्यान गुमाएको पाइएको हो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाको विवरण अनुसार गत पुसेता जेई संक्रमणले 15 जिल्लाका 23 जनाको मृत्यु भएको छ। यो संख्या एकै वर्षमा जेई संक्रमणबाट नेपालमा मृत्यु हुने सबैभन्दा धेरै हो। देशभर 30 जिल्लामा फैलँदा 80 जना संक्रमित फेला परेका छन्। यो अवधिमा 915 शंकास्पद बिरामीको नमुना परीक्षण गरेको महाशाखाले जनाएको छ। यो परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट मात्रै हुँदै आएको छ। यो वर्ष सुरुमा साउनमा कैलाली जिल्ला घोडाघोडी नगरपालिकामा जापानी इन्सेफ्लाइटिस संक्रमण देखिएको थियो। यस्तै कल्याण महाशाखाको विवरण हेर्दा पनि यो वर्ष साउन, भदौ, असोजमा सबैभन्दा धेरै संक्रमित भेटिएका थिए, जसमा अगस्तमा 54 जना, सेप्टेम्बरमा 16 जना र अक्टोबरमा 3 जना र अन्य संक्रमित मार्च जुलाईमा भेटिएका थिए। डेंगू र हैजाभन्दा तुलनात्मक रूपमा बढी घातक मानिने जापानी इन्सेफ्लाइटिस संक्रमणका कारण बिरामी यो महिनामा मात्रै देशभर 54 जना भेटिएको देखिएको थियो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा खोप शाखा प्रमुख डाक्टर अभियान गौतमका अनुसार जेईका कारण पुसेता कैलालीमा 3 जना, कपिलवस्तु, रौतहट, सिराहा, सुनसरी र झापामा 2-2 जना, रूपन्देही, पाल्पा, चितवन, काठमाडौँ, पर्सा, सर्लाही, नवलपरासी र सिन्धुली र धनुषामा 1-1 जनाको मृत्यु भएको छ। खोप शाखा प्रमुख डाक्टर गौतमले भने यो वर्ष हाम्रोमा हालसम्म 80 जना संक्रमित फेला परेका छन् भने 23 जनाको मृत्यु भएको छ। जनस्वास्थ्यको हिसाबले यो अलि जटिल अवस्था हो। यस्तै महाशाखाका अनुसार जेई संक्रमणबाट मृत्यु हुने दर हाल नेपालमा बढेर 28% पुगेको छ। यसरी हेर्दा डेंगूभन्दा बढी घातक जापानिज इन्सेफ्लाइटिस संक्रमण रहेको देखिएको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य शाखा प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार गत पुसेता हालसम्म देशभर 29,158 जना डेंगूका बिरामी भेटिएका छन्, तर संक्रमितको हिसाबमा यसबाट हुने मृत्युदर कम रहेको छ। 29,000 डेंगू संक्रमित भेटिँदा यो अवधिमा 12 जना बिरामीको मृत्यु भएको छ। महाशाखाको विवरण हेर्दा पनि गत 4 वर्षको तुलनात्मक यो वर्ष संक्रमणभन्दा मृत्यु हुने दर धेरै हो। सन् 2023मा नेपालमा 107वटा संक्रमण पुष्टि हुँदा 7 जनाको मृत्यु भएको थियो। त्यसैगरी 2022मा 66, 2021मा 28, 2020मा 22 जनामा संक्रमण पुष्टि भएको थियो। तर यो वर्ष संक्रमण 100 भन्दा तल नै हुँदा पनि मृत्यु हुनेको संख्या 23 पुगेको छ। जेई संक्रमण खोप अभियानले रोग नियन्त्रणमा रहेको भनिए पनि पछिल्लो समय मृत्युदर बढ्दा नेपालमा सामान्य र नियन्त्रणमा राख्न सकिने रोगहरूबाटै हुने मृत्युको संख्या बढ्नु जनस्वास्थ्यको हिसाबले चुनौतीको विषय रहेको देखिएको छ।
डेंगूको संक्रमण वर्षेनी बढ्दै गइरहेको चिकित्सकहरूले बताएका छन्। विगतको तथ्याङ्कका आधारमा हेर्दा वर्षेनी डेंगू संक्रमण बढिरहेको उनीहरूको दावी छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने गत वर्षको तुलनामा यस वर्ष हरेक महिनामा कम संक्रमित फेला परेका छन्, तर संक्रमणको जोखिम कम भने नरहेको सरकारले बताएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले प्रत्येक आउटब्रेकसँगै थप कडा रूपमा डेंगू प्रस्तुत भइरहेको बताए। उनले आगामी वर्षहरू झनै चुनौतीपूर्ण बन्ने बताए। उनले यस वर्ष तनहुँमा आउटब्रेक भएको बताए। काठमाडौँ, तनहुँ, पर्वत, ललितपुर, चितवन जिल्ला डेंगूबाट बढी प्रभावित भएका जिल्लाहरू हुन्। गण्डकी प्रदेशभर देशभर देखिएको डेंगूका केसहरूमध्ये 50% केस फेला परेका छन्। अहिलेसम्म हुम्ला बाहेकका सबै जिल्लामा डेंगू फैलिसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ छ। उनले कोभिड सकिएपछि डेंगू झनै घातक भएर आएको र आगामी वर्षहरूमा महामारीको रूप लिन सक्ने चेतावनी दिए। डेंगूले सताइरहँदा समेत आम सर्वसाधारणमा भने चासो दिएर हेरचाहमा नलागेको उनको गुनासो छ। डोटीको राजपुर स्थित सुजङ अस्पतालमा उपचारका क्रममा एक बालिकाको मृत्यु भएको छ। बायाँ हात भाँचिएर घाइते भएकी डोटी दिपायल सिलगढी नगरपालिका 3 दिपायलकी 9 वर्षीय रजनी भुलको उपचारको क्रममा मृत्यु भएको हो। बुधबार राति करिब 8 बजे शल्यक्रिया गर्नका लागि सुई मार्फत एनेस्थेसिया दिएको थियो, तर बालिका त्यसपछि होसमा आइनन्। जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख एसपी विनोद शर्माका अनुसार बेहोस पार्ने क्रममा दिएको औषधिको असरले मृत्यु भएको हुन सक्ने अनुमान गरिएको छ। स्थानीय बासिन्दा र मृतकका आफन्तले चिकित्सकले लापरवाही गरेर उपचार गरेको भन्दै अस्पताल तोडफोडमा उत्रिए। अस्पतालमा थप क्षति हुन नदिन तथा घटनाको अनुसन्धानका लागि प्रहरीले उपचारमा संलग्न चिकित्सकलाई नियन्त्रणमा लिएको हो। प्रहरीले चिकित्सकहरू डाक्टर राजमणि यादव, डाक्टर सुरेन्द्र कुमार चौधरी र डाक्टर अभिषेक यादवलाई नियन्त्रणमा लिएको हो। हामीले उपचारमा संलग्न चिकित्सकको मेडिकल चेक जाँच गरेका थियौँ, तर अल्कोहल सेवन गरिएको देखिएन। शर्माले भने अहिले उहाँहरू प्रहरी नियन्त्रणमा हुनुहुन्छ, थप अनुसन्धान भइरहेको छ। आफन्तले भने चिकित्सकको लापरवाहीका कारण बालिकाको मृत्यु भएको आरोप लगाएका छन्। अस्पतालबाट शव उठाउन मानेका छैनन्। मृतकका बाबा रोजगारको सिलसिलामा भारतमा बस्दै आएका छन्। सुदूरपश्चिम स्वास्थ्य निर्देशनालय राजपुर डोटीका निर्देशक डाक्टर खगेन्द्र बमले घटनाको औपचारिक जानकारी नआएको प्रतिक्रिया दिएका छन्। सरकारले सडक बालबालिका मुक्त बनाउने अभियानलाई तीव्रता दिएको छ। गत असार 31 गतेको मन्त्री परिषदको बैठकले विक्रम सम्वत 2082 असार मसान्तभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने निर्णय गरेको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सडक बालबालिकाको उद्धार, पुनर्स्थापना, संरक्षण तथा व्यवस्थापनलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गरिरहेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुरीले राष्ट्रिय बाल अधिकार परिषद मार्फत सडक बालबालिकाको उद्धार, पुनर्स्थापना, संरक्षण तथा व्यवस्थापनको कार्य अगाडि बढाइएको जानकारी दिए। मन्त्रालयका अनुसार खोजतलास गरी फेला परेका बालबालिका मध्ये 1559 बालक, 442 बालिका, 1170 जनालाई परिवारमा पुनर्मिलन गराइएको छ। बालबालिका सम्बन्धी ऐन 2075 संशोधनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। पछिल्लो समयमा मन्त्रालयले हिंसामा परेका तथा जोखिममा परेका 32 बालबालिकाको उद्धार तथा अस्थायी संरक्षण प्रबन्ध, भारतमा उद्धार गरी त्यहाँको बाल कल्याण गृहमा रहेका 20 बालबालिका किन इन्डिया लगायत संस्थाको सहयोगमा स्वदेश फिर्ता, पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना, 10 जना बालबालिकाको नागरिकता प्राप्तिमा सहजीकरण र समन्वय तथा 4 जना बालबालिकाको जन्मदर्ता बनाउन सहजीकरण सहित 66 जना बालबालिकाको अधिकार संरक्षण र सम्वर्धन समेत गरेको छ। गत आर्थिक वर्ष 2080-81 को असार मसान्तसम्म उद्धार गरी विभिन्न सडक बालबालिका स्थायी संरक्षण केन्द्रमा रहेका 335 र चालु आर्थिक वर्ष 2081-82 मा उद्धार गरिएका 53 सडक बालबालिका 9 बालक 41 र बालिका 120 सहित 408 जना सडक बालबालिकाको उद्धार, राहत, पालन पोषण, संरक्षण तथा व्यवस्थापन गरिएको मन्त्रालयले जनाएको छ। बेवारिसे बालबालिका 140 जना उद्धार गरिएकोमा 91 जनालाई पारिवारिक पुनर्मिलन गराइएको छ। बालबालिकामा भएको लगानीको लेखाजोखा गर्नका लागि बजेट कोड तयारी भइरहेको पनि मन्त्री सुरीले जानकारी दिए। शुक्रबारदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टासम्म बन्द हुने भएको छ। धावनमार्ग विस्तारका लागि आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान 35% सम्म कटौती हुने भएका छन्। विमानस्थलभित्र रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे निर्माण गर्न यही कार्तिक 23 गतेदेखि चैत्र 18 गतेसम्म दैनिक 10 घण्टा विमानस्थल बन्द गर्न लागि हो। राति 10 बजेबाट बिहान 8 बजेसम्म विमानस्थल पूर्ण रूपमा बन्द गरिनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय र आन्तरिक हवाई सेवा प्रदायक कम्पनीहरूलाई 10 घण्टा उडान बन्द हुने जानकारी दिँदै विकल्पमा भैरवाको गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सेवा प्रवाह गर्न आग्रह गरेको छ। 10 घण्टासम्म विमानस्थल बन्द हुँदा काठमाडौँबाट हुने 30% अन्तर्राष्ट्रिय र 35% आन्तरिक उडान तथा अवतरण कटौती हुँदैछन्। विमानस्थलबाट दैनिक 100वटा अन्तर्राष्ट्रिय र 350 आन्तरिक उडान हुँदै आएका छन्। एसियाली विकास बैङ्कको 15 अर्बभन्दा बढी ऋण सहयोगमा विमानस्थलको क्षमता अभिवृद्धि हुन लागेको हो। यही बहानामा अन्तर्राष्ट्रिय वायुसेवा प्रदायकले हवाई टिकटमा सरदर 50% सम्म मूल्य बढाएका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले भौतिक मन्त्रालयले 5 अर्ब 5 करोड रकम निर्माण व्यवसायले भुक्तानी गरेको बताएका छन्। सचिव शर्माले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत वर्ष निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न योग्य भइसकेको तर भुक्तानी गर्न नसकेको मन्त्रालय अन्तर्गत 8 अर्ब 71 करोडमा 5 अर्ब 5 करोड भुक्तानी गरेको बताएका छन्। उनले अर्थ मन्त्रालयले साउन 1 गते मन्त्रालयको बजेटबाट रकम रकमान्तर गर्ने वा अघिल्लो त्रैमासिकको पनि अगाडि तानेर भुक्तानी गर्न सहमति दिए बमोजिम 60% रकम भुक्तानी गरिसकेको बताए। 8 अर्ब रकम भुक्तानी गर्नुपर्नेमा अझै 3 अर्ब 66 करोड रकम निर्माण व्यवसायीहरूलाई भुक्तानी गर्न बाँकी रहेको बताए। उनले अर्थ मन्त्रालयमा निर्माण व्यवसायको भुक्तानीको लागि रकम निकासा माग गरिए पनि विनियोजन विधेयकले गर्दा पहिलो 3 महिना भुक्तानी गर्न नसकिएको उनले बताए। उनले कार्तिक लागेसँगै भुक्तानी गर्न अर्थ मन्त्रालयसँग स्वीकृति माग गरेकाले चाँडै बाँकी भुक्तानी हुने विश्वास रहेको बताएका छन्। बिहिबार एकै दिन सुनको भाउ प्रति तोला 4000 घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले बिहिबारका लागि सुनको भाउ प्रति तोला 1,64,500 रुपियाँ निर्धारण गरेको छ। अघिल्लो दिन प्रति तोला 1,68,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको भाउ पनि तोलामा 55 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 2015 रुपियाँ रहेको चाँदी यस दिन 1960मा झरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनचाँदी मूल्यमा आएको उच्च गिरावटले नेपालमा प्रभाव देखिएको हो। अन्तर्राष्ट्रिय बजार अनुसार नेपालमा दैनिक मूल्य समायोजन हुँदै आएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ एकै दिन 3.2% को हाराहारीमा घटेको छ। बुधबार सुरुवाती कारोबारमा प्रति औंस 2745 अमेरिकी डलर रहेको सुन बिहिबार सुरुवाती समयमा 2657सम्म झरेको थियो। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै डलर मजबुत हुँदा सुनचाँदीको मूल्यमा उच्च गिरावट देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पको पुनरागमनले मुद्रास्फीति बढ्न सक्ने अनुमान गरिएको छ। मुद्रास्फीति दबावमा रहँदा केन्द्रीय बैंक फेडले लिएको ब्याजदर कटौतीको नीतिमा पनि प्रभाव पर्न सक्नेछ। अमेरिकामा ब्याजदर घट्दै जाने अनुमानले सुनमा लगानी आकर्षित भएको थियो, तर अबका दिनमा मुद्रास्फीति बढ्न गएमा ब्याजदर घट्ने सम्भावना कमजोर हुनेछ। यसले गर्दा सुनको मूल्यमा प्रभाव पारेको रोइटर्सले उल्लेख गरेको छ। अर्कोतर्फ डलर मजबुत भएको छ। डलरको भावसँगै सुन र कच्चा तेलको मूल्य ट्रेन्ड प्राय विपरीत रहने गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। लेबनानको विभिन्न क्षेत्रमा इजरायली हवाई आक्रमणमा 25 जनाको मृत्यु भएको छ। घटनामा 32 जना घाइते भएको लेबनानको राष्ट्रिय समाचार एजेन्सी एनएनएले जनाएको छ। इजरायली सेनाले बेका क्षेत्रको ऐतिहासिक सहर बालबेकको विरुद्ध हवाई कारवाही जारी राख्यो। यसैबीच हिजबुल्लाहले इजरायलको 810औं हर्मोन ब्रिगेडको मुख्यालय माले गोलानी ब्यारेकमा रकेटको ब्यारेजले आक्रमण गरेको र रकेटले धेरै इजरायली सहरहरूमा इजरायली सेनालाई पनि प्रहार गरेको बताए। लेबनानी स्वास्थ्य मन्त्रालयका अनुसार अक्टोबर 8, 2023मा इजरायली हिजबुल्लाह द्वन्द्व सुरु भएदेखि लेबनानमा इजरायली हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या 3013 पुगेको छ, जबकि घाइतेहरूको संख्या 13,553 पुगेको छ। कुल श्रमशक्तिको 15% मात्र विदेशी कामदार हुने गरी तोकेको कोटालाई मलेसियाले निरन्तरता दिएको छ। 1 जुन 2024 अर्थात् 18 जेठ 2081 देखि तोकिएको विदेशी श्रमिकको कोटालाई मलेसियाले 15 सेप्टेम्बरको समीक्षापछि पुनः निरन्तरता दिएको हो। मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन इस्माइलले सरकारले तोकेको भन्दा देशमा विदेशी कामदारको संख्या धेरै रहेकाले यो निर्णयलाई निरन्तरता दिएको बताए। विदेशी कामदारहरूलाई काममा राख्न तोकिएको कोटा अर्को सूचना नभएसम्म जारी रहनेछ, उनले मलेसियाली सञ्चार माध्यमहरूसँग भनेका छन्। मलेसिया प्रमुख श्रम गन्तव्य नेपाल जस्ता देशलाई यो निर्णयले अप्ठ्यारो परेको छ। गत जेठ यता मलेसियामा नेपाली श्रमिक रोजगारीका लागि जान पाएका छैनन्। मलेसियाको अर्थ मन्त्रालयका अनुसार कुल 1 करोड 70 लाख श्रम शक्तिमध्ये विदेशी कामदारलाई 15%मा सीमित गर्ने नीति लिएको छ। मलेसिया सरकारले यसअघि स्वीकृत कोटाभित्र आप्रवासी कामदार ल्याउन बाँकी कम्पनीहरूलाई मे 31सम्मको समय दिएको थियो। मलेसियामा अहिले 20 लाखभन्दा बढी आप्रवासी कामदार रहेको अनुमान छ। त्यसमध्ये 5 लाखभन्दा बढी नेपाली नै रहेको अनुमान छ। जम्मू कश्मीर विधानसभामा पक्ष र विपक्षी सांसदहरूबीच धक्कामुक्की भएपछि संसदको कारबाही केही बेर स्थगित गर्नु परेको छ। विवाद बढेपछि स्थिति नियन्त्रणमा लिन मार्शल लगाउनु परेको थियो। पिपुल्स डेमोक्रेटिक पार्टी पीडीपीले नरेन्द्र मोदी नेतृत्वको केन्द्र सरकारले खारेज गरेको संविधानको धारा 370 र अनुच्छेद 5 पुनर्बहालीको माग गर्दै जम्मू कश्मीर विधानसभामा प्रस्ताव पेश गरेको थियो। यस प्रस्तावमा 5 वर्षअघि केन्द्र सरकारबाट खारेज गरिएको जम्मू कश्मीरको विशेष राज्यको दर्जालाई पुनर्बहाली गर्न संवैधानिक व्यवस्था गर्नुपर्ने माग छ। समाचार एजेन्सी पीटीआईका अनुसार बिहिबार सदन सुरु हुनासाथ भाजपा सांसदहरूले पास भएको प्रस्तावको विरोध सुरु गरेका थिए। भाजपाका विधायक सुनील शर्मा यस प्रस्तावको विषयमा बोलिरहेका बेला अवामी इतिहाद पार्टीका नेता शेख खुर्सिद बेलमा पुगेर संविधानको धारा 370 को समर्थनवाला ब्यानर देखाए। त्यसपछि भाजपा सांसदहरूले विरोध जनाउँदै उनीहरू पनि बेलमा पुगे। सन् 2019 को 5 अगस्तमा नरेन्द्र मोदी नेतृत्वको केन्द्र सरकारले जम्मू कश्मीरको विशेष राज्यको दर्जा खोज्ने र केन्द्र शासित राज्य बनाउने निर्णय गरेको थियो। साथै जम्मू कश्मीरबाट लद्दाख अलग गर्ने निर्णय पनि भएको थियो।
अन्तमा खेलखबर। नेपाल प्रिमियर लिग एनपीएलमा पोखरा एभेन्जर्सको मेन्टर नियुक्त भएका जोन्टी रोड्सलाई पोखरामा नगर परिक्रमा गराइएको छ। बुधबार पोखरा आएका उनलाई मोटरसाइकल र्यालीसहित नगर परिक्रमा गरिएको हो। क्रिकेट जगतमा उत्कृष्ट फिल्डरको पहिचान बनाएका दक्षिण अफ्रिकाका लेजेन्ड खेलाडी जोन्टी रोड्स पोखरा एभेन्जर्सले एनपीएलका लागि मेन्टरमा नियुक्त गरेको छ। एनपीएलको सबैभन्दा महँगो टिम पोखरा एभेन्जर्समा 3 वर्षको सम्झौतामा अनुबन्ध भएका जोन्टी बुधबार दिउँसो 2 बजे काठमाडौँ ओर्लिएर सिधै पोखरा आएका हुन्। पोखरामा जोन्टीलाई बुधबार पनि प्रशंसकहरूले भव्य स्वागत गरेका थिए। आगामी 3 वर्षका लागि सम्झौता गरेको पोखरा एभेन्जर्सका टिम मेन्टर जोन्टी दक्षिण अफ्रिकी दायाँ हाते ब्याट्सम्यान हुन्। जोन्टी बिहिबार दिउँसो नै काठमाडौँ फर्किएर टिमका खेलाडीलाई प्रशिक्षण दिने र जर्सी सार्वजनिक गर्ने कार्यक्रम छ। दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर रोड्सले यसअघि मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्ससँग काम गरिसकेका छन्। उनले दक्षिण अफ्रिकाका लागि 52 टेस्ट र 245 एकदिवसीय खेलमा प्रतिनिधित्व गरेका छन्। नेपाली राष्ट्रिय टोलीका ओपनर कुशल भुर्तेल मार्की प्लेयर रहेको पोखरा एभेन्जर्सले एनपीएलका लागि 4 विदेशी खेलाडीहरू इङ्ल्यान्डका म्याट क्रिटले, वेस्ट इन्डिजका एन्डरसन फिलिप, अमेरिकाका आन्द्रेस गौस र नेदरल्यान्ड्सका बास डी लिडे अनुबन्ध गरिसकेको छ। टोलीमा नेपालबाट सागर ढकाल, आकाश चन्द, किरण कुमार ठगुन्ना, नारायण जोशी, विपिन खत्री, दिलीप नाथ, त्रितराज दास, सुनम गौतम, दिनेश खरेल र अमृत गुरुङ अक्सन मार्फत अनुबन्ध भएका हुन्। त्यस्तै आइपिएलमा चेन्नई सुपर किङ्सका लागि ब्याटिङ र फिल्डिङ प्रशिक्षक रहेका राजीव कुमारलाई पोखराले मुख्य प्रशिक्षकका रूपमा अनुबन्ध गरिसकेको छ। एनपिएल आगामी मङ्सिर 15 देखि पुस 6 सम्म आयोजना हुँदैछ। आइसिसी अन्डर 19 महिला विश्वकप एसिया छनौट अन्तर्गत नेपालले कुवेत विरुद्ध शानदार जित निकालेको छ। संयुक्त अरब इमिरेट्स युएईको 7 क्रिकेट रङ्गशालामा बिहिबार भएको खेलमा नेपाल 108 रनले विजयी भएको हो। नेपालले दिएको 109 रनको विजय लक्ष्य पछ्याएको कुवेत 13 ओभरमा 22 रनमा समेटियो। उसका जिफा जिलानीले 12 रन जोडिन् भने 6 खेलाडी शून्यमा आउट भएका थिए। नेपालकी सिमना केसी र रचना कुमारी चौधरीले 2-2, पूजा महतो, कृष्ण गुरुङ, मनिषा कुमारी उपाध्यायले 1-1 विकेट खसाले। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालका लागि पूजा महतोले सर्वाधिक 34 रनको योगदान गरिन्। साना प्रवीणले 25 र ज्योत्सनिका मरासिनीले 23 रन जोडिन्। यस्तै बुधबार भएको उद्घाटन खेलमा नेपालले थाइल्यान्डलाई 67 रनले पराजित गरेको थियो। नोभेम्बर 14 सम्म चल्ने छनौटमा आयोजक युएईसँगै नेपाल, कुवेत र थाइल्यान्डले डबल राउन्ड रोबिनमा प्रतिस्पर्धा गर्दैछन्। यस प्रतियोगिताको शीर्ष टोलीले विश्वकपमा स्थान बनाउनेछ। नेपालले तेस्रो खेलमा शनिबार युएईसँग प्रतिस्पर्धा गर्नेछ। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत क्यानाडा र अमेरिकामा सिरिज खेलेको नेपाली राष्ट्रिय क्रिकेट टोली बिहिबार स्वदेश फर्किएको छ। टोलीलाई नेपाल क्रिकेट संघ क्यानका सदस्य दिवाकर घले लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। क्यानाडा र अमेरिकामा नेपालले लिग 2 का 8 खेल जित्दा क्यानाडा र अमेरिकामा नेपालले लिग 2 का 8 खेल खेल्दा जम्मा 1 खेल जितेको थियो भने 5 खेलमा हार बेहोर्यो। 2 खेल वर्षाका कारण रद्द भएको थियो। क्यानाडा र अमेरिका भ्रमणमा रहँदा नेपालले लिग 2 का 2 सिरिजका लागि क्यानाडामा एक टी20 त्रिकोणात्मक सिरिज र अमेरिकामा घरेलु टोली विरुद्ध टी20 सिरिज खेलेको थियो। अमेरिका विरुद्ध 3 खेलको टी20 सिरिज भने नेपालले क्लिन स्वीप नै गरेको थियो। मुख्य प्रशिक्षक मोन्टी देसाई भने टिमसँग आएनन्। लामो समय टिमसँग काम गरेपछि मोन्टी छुट्टीमा गएको नेपाली टिमका कन्सल्ट्यान्ट प्रशिक्षक जगत टमाटाले जानकारी दिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले 50 ओभरका खेलमा नेपाली ब्याटरले राम्रोसँग जम्न नसकेको उल्लेख गर्दै यस फर्म्याटमा अझ धेरै खेल खेल्नुपर्ने बताएका छन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा भएको त्रिकोणात्मक श्रृङ्खलामा खराब प्रदर्शन गरेको नेपाली टोली बिहिबार स्वदेश फर्किएको छ। सो क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा कप्तान रोहितले एक दिवसीय क्रिकेटमा नेपाली ब्याटर राम्रोसँग सम्हालिन नसकेको उल्लेख गर्दै एक दिवसीय र दुई दिवसीय क्रिकेट खेलेमा सुधार हुने बताए। यी फर्म्याटका क्रिकेट खेल्दा ब्याट्सम्यान परिपक्व हुने कप्तान रोहितले विश्वास व्यक्त गरे। उनले हारका बावजुद टिमलाई सकारात्मक रूपमा अगाडि बढाउन टोलीका सबै सदस्यले सुधारका लागि राम्रो गरिरहेको उल्लेख गरे। आशा गरे जस्तो राम्रो नतिजा नआए पनि टोलीमा राम्रो बन्डिङ रहेको उनको भनाइ छ। उनले लिग 2 को 3वटा श्रृङ्खलामा राम्रो नतिजा नआउँदा आगामी खेलमा चुनौती हुने बताए। कप्तान रोहितले 2020 फर्म्याट धेरै खेलेको उल्लेख गर्दै एउटा ब्याट्सम्यान भएपछि 50 ओभरमा पनि राम्रो गर्नुपर्ने धारणा राखे। अहिले टोलीले राम्रो गर्न नसके पनि आगामी खेलमा ध्यान दिने उनले बताएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।